बजार माथि तल माथि तल भइरहेको थियो, तर स्टिल त्यस्तो हेभी सेलिङ छैन अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा। आज हामीले करिब करिब 1 लाख किता बेचेका छौँ सस्तो दाममा सिन्धु चाहिँ होइन। तर सिन्धु बेच्न पछाडिको कारण भनेको अब आउने दिनहरूमा नयाँ सालमा सिन्धुले धमाका देखाउन सक्छ, त्यसको लागि हो। फेरि कसैलाई यहाँ तपाईँ यही गर्नुहोस् वा त्यो गर्नुहोस् वा त्यो नगर्नुहोस् भनेर भनेको होइन। तर अब हामी पर्सिदेखि, भोलि त छुट्टी छ नि न्यु इयरको, पर्सिदेखि हामी नयाँ वर्षमा नयाँ उमङ्गका साथ नयाँ नयाँ हामीले कुराहरू हेर्न पाउँछौँ जस्तो छ है फेरि होइन। किनभने पक्कै पनि केही न केही राम्रो हुन्छ हाम्रो स्क्रिप्टमा, मलाई त्यस्तो लाग्छ है। हामीलाई राइट खानु छ, we all know, तर त्योभन्दा अगाडि पनि एकचोटि बढ्नु पऱ्यो र त्यसको लागि हामीले अलिकति सबैले मिहिनेत गर्नु नै पर्छ है। सो त्यसरी बुझौँ साथीहरू,
ट्रेड गरिराख्ने होइन, ओभर ट्रेडिङ गर्ने होइन भन्ने दाजु, अनि आफूले झ्याम्म लाएर 1 लाखभन्दा माथि किता बेच्ने आज।
ट्रेडिङ नगर्ने हजुरहरूको लागि हो नि, अपरेटरले
अनि हामी त 1250 माथिको बाई गरेर बसियो छ। अब आज तपाईँले त पुरै त्यत्रो किता सेल देख्दा त आयो एकछिन त मुटुले साथ छोड्ने भएको नि है।
त्यस्तो हुन्छ है। तर हिजो सर्किट पनि त लागेको थियो यार, थिएन?
सर्किट लाए पनि तपाईँले के भन्नुहुन्छ, ओभर ट्रेडिङ गर्ने होइन, होल्ड गर्ने हो, यति बढाउने हो भन्ने। आज तपाईँको 72वटा बेचेको देख्दा अनि काम मुटुले काम त गाह्रो भन्दा त देखिसक्नु
ए जिबोजी, ओभर ट्रेडिङ नगर्ने कसको लागि हो? त्यो तपाईँको हाम्रा जो साथीहरू जो ओभर ट्रेडिङ गरेर लुज गर्छन् नि पैसा, तिनीहरूको लागि हो बाबा होइन। अब मैले पनि ट्रेडिङ गरिनँ भने त स्क्रिप्टको भाउ कसरी बढ्छ, कसरी त्यो तलदेखि माथि जान्छ होइन। र त्यसको लागि अब आफूसँग जसरी तपाईँको फन्ड छैन भने फन्ड क्रिएट गरेर अनि माथि लाउनु पऱ्यो नि, त्यो पनि त एउटा मजबुरी नै हो होइन।
होइन। यहाँभन्दा तल चाहिँ जानु भन क्या दाजु। अब यहाँसम्म त के भन्नु, अलिअलि त बेच्नु पऱ्यो, हिसाब पनि मिलाउनु पऱ्यो होइन। अल्ट्रा लो क्याप 4वटा लिएर हिँड्नु छ।
हिसाब मिलाउनको लागि गरेको होइन, यो तपाईँको मात्र हातमा फन्ड भयो भने अब अगाडि आफ्नो प्लानलाई एक्जिक्युट गर्न गरेको त्यति।
अनि दाजु तपाईँ न्यादीमा नि हुनुहुन्छ, न्यादी सोधौँ, न्यादी सोध्नु न, न्यादी सोध्नु न, मलाई मेन्सन गरिराख्नु रहेछ तल।
जबरजस्ती फेरि मैले भन्नु कसैलाई आफ्नो स्क्रिप्टको एड गर्नु छ भने माथि आएर एड गर्नुहोस् न, किन यो जबरजस्ती म माथि लगाउनु होइन।
के हजुर भनेपछि यहाँ त तल त जानु नि दाजु। अब यहाँ चाहिँ के हाम्रो सिन्धु
पर्सि थाहा भइहाल्छ नि यार साथी, पर्सि थाहा भयो।
मसँग त 4वटै छ दाजु, तपाईँ हामीसँग भएको जम्मै 4वटै छ, 4वटैमा लस छ।
चारवटामै लस छ।
कोर्पोरेट 2150 माथि भएको छ होला डब्लुसिसी हान्दा हान्दै। जिआरडिबिएल पनि छ तपाईँको 1455 छ कि डब्लुसिसी हान्ने भने गर्दा गर्दै। सप्तकोशी पनि सस्ता पाएँ भन्दा भन्दै भन्दा भन्दै नि 1195 भइसक्यो। तल माथि तलबाट किन्दा किन्दै अहिले एभरेज गर्दा गर्दै पनि।
सिन्धुको त तलै होला,
हजुर
सिन्धु त तलकै होला।
सिन्धु छैन नि दाजु, सिन्धु झन् बढिया परियो, 1140 भइसक्यो।
कुन चाहिँ महँगो र
कुन ठुलो अरे जम्मा 4वटामै लस खाएपछि ठुलो कुरो होइन, बढी नै ठुलो कुरो भने 1 रुपियाँ ठुलो कुरो भन्दा दाजु ब्रोकरलाई कमिसन तिर अनि यता गर उता गर गर्दा गर्दै कति घाटा, ब्याङ्कलाई ब्याजतिर। हाम्रो डबल बनाउने अहिले हो कि दाजु अल्ट्रा लो क्यापमा।
साथीहरूले भन्दै थिए नि कि सिन्धु छँदै छैन, छँदै छैन, छँदै छैन होइन। उनीहरूले थाहा पायो होला सिन्धु छ होला भनेर होइन।
तर पर्सि नै सिन्धु नै घट्यो भने त अल्ट्रा लो क्यापमा नि तनाव हुन्छ दाजु, सिन्धु मात्र होइन सबैमा तनाव हुन्छ।
आज सिआरबिएल त बढेको देखिरहेको छु त,
सिआरबल त एकछिन गइरहेको थियो, राम्रै भएको थियो, फेरि पछि चाहिँ तलै आएर बस्यो। अब किनेको प्राइस त पनि कहिले हो थाहै छैन।
पुग्छ छिटै, पुगेको बेला प्राइसमा बेच्ने। अब यस्तो थियो कि सधैँ यो बढाएर राख्दा 60-70 हजार किता सेलर हुन्थ्यो होइन। आज एउटा लेभलमा अपलोड गरेपछि हामीसँग किन्नको लागि अब ठाउँ हुन्छ कि मलाई जस्तो लाग्छ है।
भएको पैसा सबै सक्यो, अब किन्ने उपाय छैन, अब के गर्नु, कुर्ने कहिले पुग्ने थाहा छैन।
कुद्नुहोस् नि यार, राइट खानको लागि बसेका छौँ हामी सबैले।
रात खाने बेला 1 को 2 त बनाउनु पऱ्यो नि दाजु।
पक्कै पनि त्यसो त डाउटै छैन। आज सञ्चलमा भनेको जस्तै माडे सकियो भन्ने जस्तै हो दाइ। ए भगवान्, म सकियो भने पनि किन टेन्सन लिनु पर्यो हजुरहरूलाई, होइन? हजुरहरू नसकिनुहोस् नि, हजुरहरू अगाडि बढ्नुहोस् कि होइन? म सकियो भन्दैमा हजुरहरूले तनाव लिनु परेन जस्तो लाग्छ मलाई। जिबु पौडेल पर्सि घट्यो भने के गर्ने सोध्नु न।
उत्तर दिनु अब। ल आफै पढ्नु, आफै उत्तर दिनु अब।
के हो तपाईँ उत्तर दिनुहोस् त, तपाईँलाई सोधेको छ।
म त सक्दिनँ क्वेसन सोध्नुभन्दा पहिला तपाईँ आफै पढ्नुभयो।
स्टप लस हान्ने आउट।
पर्सि घट्दैन नि दाजु, ढुक्क छैन। लास्टमा घट्नु नपर्ने हो भन्नु न अब। घट्नु नपर्ने हो बढ्नु पर्ने हो भन्ने जोड्थेँ नि।
त्यही भन्न खोजिरहेको छु, तर अब के गर्नु, त्यो भन्यो भने फेरि अर्कै मिनिङ लाग्छ नि साथीहरूले, अब अप्ठ्यारो छैन होइन?
गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। सेयर बजारमा पैसा कमाउनु धेरै गाह्रो छ।
साँच्चै
कि हाम्रो दिपेन्द्र सर जस्तै हुनुपर्छ ट्याक्क, कि कहिले ट्याक्क माथि लान सक्ने, झ्याप पार्न सक्ने। हामी सानो युजरलाई बहुत गाह्रो छ।
तपाईँलाई गाह्रो छ, मलाई कति गाह्रो होला कसैले सोचेको छ यो एकचोटि पनि? कति गाह्रो होला सोच्नु।
पहिला कसले भन्थ्यो एउटा कथा भन्थ्यो क्या, हामी 9-10 मा पढ्ने बेलामा
सबैलाई आफ्नो भारी नै गाह्रो छ, त्यो त पक्कै पनि हो होइन? तर स्टिल सायद कति
स्यालले कहिले कहिले खस्ला र खाम्ला भन्छ अरे भन्दा जस्तो हामी सानो युजर त्यही हो क्या। अब ठिक्क बढाइदेखि बेचौँ र कमाउँला भन्ने हो, बढाउन सकिन्न, गाह्रो छ, ठिक्क हाल्यो तल गए मर्कामै, माथि गए बढ्छ भनौँ, अर्धा चाहिँ तलै जान्छ झन्। सानो युजरलाई बहुत गाह्रो छ।
सानोलाई मात्र गाह्रो छ, मलाई के भइरहेको छ मलाई थाहा छ नि यार। आफ्नो पीडा त पोख्न पनि नसकिने अवस्थामा छु, तर के गर्ने, जीवन हो, चलिराख्ने हो। अब केही बोलेर हुने होइन नत्र।
पीडा नहुने त कसैलाई नै हुन्न दाजु। अब 1 रुपियाँ कमाउनेलाई 2 रुपियाँ कमाउने आश हुन्छ, 1 लाख कमाउनेलाई 2 लाख कमाउने आश हुन्छ, 1 करोड कमाउनेलाई 2 करोड कमाउने आश हुन्छ, 1 अर्ब कमाउनेलाई 2 अर्ब कमाउने आश हुन्छ। कुरो त्यति हो। पीडा सबैको हुन्छ, छैन भन्न खोजे होइन। सानो युजरलाई बहुत गाह्रो, क्यापिटलै कुन दिन सकिन्छ भन्ने पनि थाहा छैन। ब्रोकरको युज गर्यो, गर्दा गर्दै 3 दिन माइनस सर्किट आउनु भने यसबाट आफ्नो क्यापिटल सकिएको पनि थाहा हुँदैन सानो युजरलाई।
यो त यो कुरा ठिक भन्नुभयो हजुरले।
सानो युजरको समस्या त्यो हो। अब हजुरहरूको त्यस्तो क्यापिटलै सकिने भन्ने हुँदैन, लस कति हुन्छ भन्ने मात्र हो। तर सानो युजरको क्यापिटलै सकिएको पनि थाहा नहुने अवस्था नै हुनसक्छ नि त भन्ने कुरो।
कति हो अहिलेको लस त सोच्दा सिरिङ्ग हुन्छ कि भित्रबाट। तर
जेएफएललाई एनएफएसबाट निस्केको थाहै नदिकन निस्किनु दाजु, धेरै बियो टु बियो गरेर निस्क्यो भन्नुहुन्छ।
फेरि तपाईँहरूले गलत भन्नुहुन्छ, एनएफएसमा बोलेर निस्किएको हो, 1050 1100मा म बेचिरहेको छु भनेर मैले बोलेको छु, 1200 1150मा मैले बोले होइन, बोलेर निस्कियो यार। यो त यो गलत कुरा भयो।
हजारमा 950मा दाजु। अब म यता निस्केँ, अहिले एनएफएस छोड्यो भनेको 950मा चाहिँ हो है, त्योभन्दा पनि 200-300 चाहिँ घट्यो।
यस्तो छ कि तपाईँको यो त हामीले बोलेको त अनरिकर्ड रहन्छ होइन। मैले 1150मा के बोले अब कि म यहाँ 1050 त लेख्दै हुन्थ्यो, 1050 थियो अनिल कुमार,
ए ए 1050, 1050 होला, 50 50 1050 होला,
बोलेर निस्क्यो यार, 1150 बोलेर निस्क्यो यार मैले। त्यो त नभन्नुहोस् यार, थाहा नै नपाइकन नभन्नुहोस् कम्ती होइन।
ठिकै छ। अब यो डेपिङबाट कमाउनु पऱ्यो दाजु भनेको, खै यो पनि झन्भन्दा झन् झन्भन्दा थला पऱ्यो। तपाईँले जुन दिनबाट अल्ट्रा लो क्याप भन्नु थियो त्यही दिनबाट फेरि बजार पनि तलम खुला छ, अल्ट्रा लो क्याप पनि जान सकेन।
दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते।
तपाईँले अस्ति मलाई अल्ट्रा लो क्याप डेभलपमेन्टको किन्नु भनेर सजेस्ट गर्नुभएको थियो। म यहाँ दोधारमा परेको छु, कुन किनौँ कुन किनौँ भनेर। यहाँ इन्भेस्ट गर्न अलिक डरै लागिरहेको छ, के गरौँ के गरौँ भइरहेको छ, दोधारमा परेको छु त म। मार्केट बढ्छ कि घट्छ
डराउनु पर्दैन डराउनु पर्दैन अहिले।
होइन? अब भर्खर भर्खर यहाँ 10।